भारत माता के, भारत माता के, भारत माता के, भारत माता के। बीजेपी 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 जिंदाबाद, जिंदाबाद जिंदाबाद। बीजेपी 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 जिंदाबाद, जिंदाबाद जिंदाबाद। बीजेपी जिंदाबाद, जिंदाबाद जिंदाबाद। नरेंद्र मोदी जिंदाबाद, जिंदाबाद जिंदाबाद। राजू बिष्ट जिंदाबाद, जिंदाबाद जिंदाबाद। सोनम लामा जिंदाबाद, जिंदाबाद जिंदाबाद। पञ्चायत समिति जिंदाबाद, जिंदाबाद जिंदाबाद। बीजेपी जिंदाबाद, जिंदाबाद जिंदाबाद। भारत माता के। भारत माता के, भारत माता के, भारत।
बीजेपी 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 जिंदाबाद, राजू बिष्ट जिंदाबाद, जिंदाबाद। सोनम लामा जिंदाबाद, जिंदाबाद जिंदाबाद। बीजेपी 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 जिंदाबाद, जिंदाबाद जिंदाबाद। बीजेपी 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 जिंदाबाद, जिंदाबाद जिंदाबाद। राजू बिष्ट जिंदाबाद, जिंदाबाद जिंदाबाद। नरेंद्र मोदी जिंदाबाद।
भारत माता के जय, श्री राम जय, गोर्खा। र आज खरसाङ ब्लकमा भाजपाको बोर्ड गठन भएको छ, त्यसको विषयमा केही जानकारी दिनुहोस्।
नमस्कार है, म वीरेन्द्र तामाङ र आज जुन चाहिँ हाम्रो खरसाङ पञ्चायत समितिको आज भाजपाको बोर्ड गठन गरिएको छ, यसमा टोटल हाम्रो खरसाङ पञ्चायत समितिमा 21जना मेम्बरमा है आज हामी 16जना चाहिँ हामी भाजपा एउटा मेम्बर भएर भाजपामा सामेल भएर चाहिँ हामीले भाजपाको बोर्ड गठन गर्न सक्षम बनेका छौँ भने र हाम्रो जुन चाहिँ 31जना मेम्बरमा 15 भोट चाहिँ उहाँहरूले पाउनुभयो बीजीबीएम पार्टीले र 16 भोट चाहिँ हामीले हाम्रो भारतीय जनता पार्टीको पक्षमा हामीले पाएर चाहिँ आज हामीले खरसाङ ब्लकमा खरसाङ पञ्चायत समितिको बोर्ड हामी भारतीय जनता पार्टीको गठन गर्न सक्षम बनेका छौँ।
ल, सभापति चाहिँ को?
सभापति हाम्रा विकास थापाज्यू हुनुहुन्छ भने उपसभापति हाम्रा नारायण थापाज्यू नै हुनुहुन्छ। र अब बादबाँकी जति पनि गर्नुपर्ने कार्यक्रमहरू छ, हामी यो आजको यो सकेपछि भोलिदेखिको हामी पार्टीसँग बसेर पार्टीको निर्देशअनुसार नै हामी कस्तो तरिकाले अगाडि गर्नुपर्ने हो त्यो गर्नेछौँ। धन्यवाद।
र सम्पूर्णमा नमस्कार। हाम्रो आज बोर्ड गठन भएकोमा हामी सबैजना धेरै खुसी छौँ है। हामी 3 वर्ष भिक्टिम भएर बसेको र आउने दिनहरूमा हामी राम्रो काम गर्नेछु होइन, जनताको लागि, हरेक जनताको लागि हामी सेवा गर्नु पुगेको हुन्छु। र सर्वप्रथम त म सबैलाई बधाई दिँदै सबसेभन्दा बेसी धन्यवाद चाहिँ म हाम्रो यहाँ अरुणा आन्टीलाई दिन चाहन्छु। उहाँले पार्टीको लागि यति ठुलो सेक्रिफाइस गर्नुभएको छ होइन, र आउने दिनहरूमा पार्टीले चाहिँ उहाँलाई नबिर्सिदिने, उहाँको जुन चाहिँ त्याग छ त्यो त्यागलाई चाहिँ सम्झेर अघि बढाइदिने भन्ने म नम्र निवेदन गर्दछु। धन्यवाद।